महेन्द्रनगर बस पार्कमा यात्रुलाई दुःख दिने प्रवृत्ति रोक्न पहल सुरु। यात्रुलाई शास्ति दिने प्रवृत्तिको अन्त्य गर्ने सरोकारवालाहरूको उद्घोष। वनस्पति विभागको 59औं वार्षिक उत्सव तथा 20औं वनस्पति दिवस सम्पन्न। वानस्पतिक स्रोतको सदुपयोग गरी समृद्ध राष्ट्र निर्माणमा लागि परेको उल्लेख। सुनसरीको झुम्का कारागारद्वारा कैदीहरूलाई सुधार्न कारागारभित्रै सिपमूलक तालिम प्रदान। समाजमा पुनर्स्थापित गर्न सघाउ पुर्याउने विश्वास। प्रादेशिक विश्वविद्यालय खोल्न गण्डकी प्रदेश सरकार लागि पर्दै स्थापनाका लागि कुल 7 अर्ब 94 करोड 80 लाख लाग्ने प्रारम्भिक अनुमान। र कैलालीको धनगढीमा वैशाख 1 गते हुने हाफ म्याराथन प्रतियोगिताको तयारी पूरा। विभिन्न विधाका प्रथम, द्वितीय र तृतीयलाई नगदसहित पुरस्कार प्रदान गरिने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको महेन्द्रनगर बस पार्कमा यात्रुलाई दुःख दिने प्रवृत्ति रोक्नका लागि पहल थालिएको छ। विशेष गरी पश्चिमी सिमानाका गड्डाचौकी भएर नेपाल फर्कने मजदुरहरूलाई दुःख दिने प्रवृत्ति रहेकोमा सरोकारवाला निकायहरूको सहकार्यमा पहल थालिएको हो। बस व्यवसायी समिति कञ्चनपुर, जिल्ला ट्राफिक कार्यालय कञ्चनपुर, ओडा प्रहरी कार्यालय, होटल व्यवसायी, सामुदायिक प्रहरी लगायतका सरोकारवाला निकायहरूको पहलमा यात्रुहरूलाई सकुशल गन्तव्यसम्म पुर्याउन पहल थालिएको हो। महेन्द्रनगर बस पार्कमा यात्रुहरूको झोला तानातान गरेर दुःख दिने प्रवृत्तिलाई मध्यनजर गर्दै सबै सरोकारवाला निकायहरूको पहलमा अस्तव्यस्त रहेको बस पार्कलाई व्यवस्थित गर्न लागि जिल्ला ट्राफिक कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी निरीक्षक भरत बहादुर शाहले बताउनुभयो।
यो महेन्द्रनगर बस पार्क अव्यवस्थित बस पार्कलाई व्यवस्थित गर्नको लागि यहाँको यातायात व्यवसायी प्रणालीहरू, समितिहरू, त्यसपछि गएर सामुदायिक प्रहरी र ट्राफिकको निरन्तर प्रयासबाट हामीले यो बस पार्कलाई यहाँको तानातान मुक्त, यहाँका सवारी साधनहरूलाई सम्बन्धित ठाउँबाट सवारी साधन चल्ने कुराहरूमा व्यवस्थित गर्न हामी सफल भएका छौँ। पछिल्लो पिरियडमा यहाँ भएको यो अस्तव्यस्तता, यहाँ भएका व्यक्तिका हक र अधिकारसँग सम्बन्धित कुराहरूलाई व्यवसायीहरूले तानातान गर्ने कुराहरू, होटल व्यवसायीहरूले तानातान गर्ने कुराहरू अवश्य पनि हाम्रो संविधान विपरीत, मान्छेको मानव अधिकार विपरीत।
सामुदायिक प्रहरी कार्यालयका सचिव विमल कडायतले बस पार्कको अस्तव्यस्त अवस्थालाई सरोकारवाला निकायको पहलमा व्यवस्थित गर्न पहल गरिएको बताउनुभयो। यात्रुहरूलाई जथाभावी दुःख दिने प्रवृत्तिको दीर्घकालीन रूपमा अन्त्य गरिने बताइएको छ।
केही दिनबाट जुन यहाँ एउटा कलङ्क लागेको थियो, यस बस पार्कमा चाहिँ नि लुछालुछ गर्छन्, तानातान गर्छन्, पेसेन्जरलाई चाहिँ तान्ने, श्रीमती एकतिर, लोग्ने एकतिर, छोरा एकतिर, छोरी एकतिर, झोला एकतिर गर्ने चाहिँ जो सिस्टम थियो, त्यो सिस्टमलाई हामीले क्रमिक रूपले न्यूनीकरण गर्दै गइरहेका।
आफ्नो यात्रा सुनिश्चित र आफ्नो गन्तव्य स्थान व्यवस्थित गर्नलाई जुन अहिले सम्पूर्ण यातायात क्षेत्र लगायत सरकार पक्ष र स्थानीय प्रशासनले जुन भूमिका खेलेको छ, यो सराहनीय छ।
सुदूरपश्चिमको यो महेन्द्रनगर एकदम सुन्दर हुनुपर्छ, सुन्दर महेन्द्रनगरमा परिणत हुनुपर्छ भन्ने अभियानमा छ। यसमा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको आदरणीय दाजु डम्बर पन्तजी, विमल खडाईजी लगायत सम्पूर्ण साथीहरूले।
महेन्द्रनगर बस पार्कमा दुःख दिने क्रम रोकिन थालेको र विगतभन्दा निकै सुधार महसुस भएको भारतबाट महेन्द्रनगर हुँदै घर फर्कने यात्रुहरूले बताएका छन्।
धेरै राम्रो, उता इन्डियनबाट पनि त्यति चाहिँ हस्तक्षेप भएन र यता पनि अब हाम्रोबाट पनि जे होस् राम्रै छ, त्यस्तो केही तङ्ग भएन। जस पहिला अब ठाउँ ठाउँमा खोल्ने, अब यात्रुहरूलाई दुःख दिने विभिन्न खालका अब नेपाली पुलिसहरूले पनि हैन अब धम्काउने, अलिकति चाहिँ भित्त लिने खोल्ने जस्ता विभिन्न कारण हामीले पहिला पाउँदै आउँदाखेरि यतिखेर जस मलाई नयाँ जीवनको सुरुवात भए जस्तै भयो, शान्ति ढङ्गले यहाँ पुग्यौँ।
पहिलेको भन्दा अहिले एकदम राम्रो छ, धेरैभन्दा पनि धेरै राम्रो भइरहेछ। पहिले यताउति तान्थे, यता चेक गर्थे, उता चेक गर्थे, होइन, एकदम तनाव गर्थे नि त। अहिले त्यस्तो केही पनि भएको छैन। जहाँ पनि अहिले एकदम सुविस्ता छ भनौँ। यताउति दुःख कष्ट हाम्रो दाजुभाइलाई अहिले कहिले कसैलाई पनि भएको छैन।
सिमानाकामा समेत मजदुरहरूलाई दुःख दिने क्रममा केही मात्रामा कमी महसुस भएको यात्रुहरूको भनाइ छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेका 29 बुँदे संघीयता सहजीकरण कार्य योजना केन्द्रका मन्त्री र सचिवहरूले कार्यान्वयन हुन नदिएको आरोप लगाउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राईले 29 बुँदा कार्यान्वयन भए मात्र प्रदेश सरकारले सहज र तीव्र गतिले काम गर्न सक्ने बताउनुभयो। मुख्यमन्त्री राईले प्रदेशको नामाकरण र राजधानीको विषय नयाँ वर्षको पहिलो हप्तामा नै घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो।
तीनटा तहका सरकारहरू बनिसकेपछि सायद तीव्र गतिमा ती सरकारहरूले काम गर्न सक्छन्, गर्न पर्दछ भन्ने अपेक्षा थियो। तर त्यो गतिमा तीनटा तहका सरकारहरू चाहिँ दौडन सकिरहेका छैनन्। मैले अघि पनि भने, त्यसका निमित्त आवश्यक पर्ने कानुनी आधारहरू हामीले पहिला बनाइसक्नु पर्थ्यो, त्यो बन्न सकेनन्। संरचनाहरू बनाइसक्नु पर्दथ्यो, बन्न सकेनन्। त्यसैले अहिलेको यो एक वर्षभन्दा बढीको समय चाहिँ
मुख्यमन्त्री राईले आवश्यक कानून र संरचना तयार हुन नसक्दा जनअपेक्षा अनुरूप काम गर्न नसकिएको बताउनुभयो। एक वर्षसम्मको अवधि अनुभवको वर्ष र संघीयताको जग निर्माणको वर्ष रहेको मुख्यमन्त्री राईको भनाइ थियो। वनस्पति विभागको 59औं वार्षिक उत्सव तथा 20औं वनस्पति दिवस मनाइएको छ। शुक्रबार वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा विभागको 59औं वार्षिक उत्सव तथा 20औं वनस्पति दिवस एकैसाथ मनाइएको हो। दिवसको अवसरमा वानस्पतिक स्रोतको संरक्षण तथा विकासमा योगदान दिनुभएका त्रिभुवन विश्वविद्यालय वनस्पति शास्त्र केन्द्रीय विभागका प्रोफेसर डाक्टर संगीता राज भण्डारीलाई राष्ट्रिय वनस्पति पुरस्कार 2075 ले सम्मान गरिएको थियो।
विविधताको हिसाबले नेपाल निकै सम्पन्न मुलुक हो भन्ने कुरा अब हामीले धेरै भनिरहनु पर्ने कुरा पनि रहेन। नेपाल जैविक विविधताको दृष्टिले मात्र होइन, अब यहाँ अघि हामीले भन्यौँ परम्परागत नलेजको दृष्टिले पनि त्यत्तिकै सम्पन्न थियो, छ पनि, तर कहीँ कतै ग्याप हुन पुग्यो सायद बीचमा।
वानस्पतिक स्रोतको पहिचान, सदुपयोग एवं प्रविधि विकास गरी समृद्ध राष्ट्र निर्माणमा लागि परेको वनस्पति विभागले जनाएको छ। दिवसकै अवसरमा वनस्पति विभागमा लामो समयदेखि कार्यरत राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान पनि गरिएको थियो। जेल अर्थात् कारागार भन्ने बित्तिकै हामीले कानून विपरीत काम गरेर सजाय काटिरहेका मानिसको वासस्थान भनेर बुझ्दछौँ। यस्ता कारागारमा बस्नेहरू आपराधिक मानसिकताका हुन्छन्, उनीहरूमा अपराध गर्ने बाहेक केहीको सोच हुँदैन भन्ने बुझ्दछौँ। तर सुनसरीको झुम्का कारागारमा रहेका कैदीहरू भने अन्य कारागारका भन्दा फरक छन्। सुनसरीबाट विकल्प पौडेलको रिपोर्ट।
यो दृश्य कुनै उद्योगीले सञ्चालन गरेको फर्निचर उद्योगको होइन, न त यो कुनै विश्वविद्यालय नै हो। तर यहाँ कोही पढिरहेका भेटिन्छन्, कोही मुढा तथा फर्निचर जन्य सामग्री उत्पादनमा व्यस्त भेटिन्छन्। यो दृश्य सुनसरीमा रहेको झुम्का कारागारको हो। झुम्का कारागार कैदीबन्दी राखिने बन्दी गृह मात्र नभई सुधार गृहका रूपमा विकसित हुँदै गएको छ। पछिल्लो समय कारागार व्यवस्थापनले कैदीहरूलाई सुधार्न कारागारभित्रै काम गर्ने वातावरण बनाउँदा यो कारागार अहिले उद्योग जस्तै बन्दै गएको छ। अहिले क्षेत्रीय कारागार झुम्काका कैदीहरू कोही बाँसका सुइरा खुर्किरहेका हुन्छन् त कोही मुढा बुन्दै दिन व्यतीत गर्दै गरेका भेटिन्छन्। कोही भने फर्निचर बनाउँदै गरेको दृश्य कारागार भ्रमणमा गएका जो कोहीलाई निकै रोचक लाग्दछ। कैदीहरूले कारागारभित्रै काम गरेर घरमा खर्च समेत पठाउने गरेका छन्। कारागारभित्रै चाइनिज, कोरियन, जापानिज भाषा समेत सिक्न सक्ने व्यवस्था छ।
त्यही 10-12वटा जति बनाउँछु दिनको, करिबन 200 जतिको दिनको हुन्छ आम्दानी। राम्रो लाग्छ, खुसी लाग्छ। यहाँबाट घर पनि पठाउन पाइयो, पैसा खर्च काटेर घर पनि पठाउँछन् हामी महिनामा, 2-4 महिनामा आउँछ घरबाट मान्छे।
यहाँका कैदी बन्दीहरू मुढा बनाएर मात्रै मासिक 5000 देखि 12,000 सम्म कमाई गर्दछन्। कतिपय कैदीहरूमा जेलमा भेट्न पुगेका आफन्तलाई समय दिने फुर्सद समेत छैन। 2066 सालमा स्थापना भएको कारागारमा 1650 कैदी राख्ने क्षमता छ। कारागार प्रमुख जेलर डाक्टर कृष्ण घिमिरेले कैदीका लागि सिपमूलक तालिमलाई प्राथमिकता दिएको बताउनुभयो।
परम्परागत कारागार जस्तै कैदीहरूलाई दण्ड सजाय दिएर राखेर भोलि समाजमा पुनर्स्थापन हुन अप्ठ्यारो पार्ने हिसाबले राख्ने मात्रै नियत छैन। यो कारागारलाई एउटा सुधार गृहका रूपमा विकसित गर्दै लाने हाम्रो लक्ष्य छ। सुधार गृहका रूपमा भयो भने भोलि उहाँहरू आफ्नो समाजमा पुनर्स्थापन हुँदाखेरि एउटा सिप लिएर जानुहुन्छ, एउटा क्षमता लिएर जानुहुन्छ भनेर भाषाका अतिरिक्त भाषाले चाहिँ हामीले भाषालाई फोकस गर्नुको कारण चाहिँ के छ भने अहिलेको रोजगार बजारलाई हेरेर, खास गरिकन कोरियाको बजारलाई हेरेर कोरियन भाषा र अरू बजारहरूलाई हेरेर अङ्ग्रेजी भाषा समेत यहाँ अहिले हाम्रो कैदीबन्दीहरूमा कम्तीमा एमफिल गरेका पनि कैदीबन्दीहरू हुनुहुन्छ।
कारागारलाई सुधार गृहका रूपमा परिवर्तन गर्न कैदीबन्दीका लागि volleyball, badminton court, table tennis, pool house, ludo साथै सिपमूलक तालिमको समेत व्यवस्था छ। विभिन्न मुद्दामा सजाय भोगिरहेका कैदीहरूलाई क्षेत्रीय कारागार झुम्काले समाजमा पुनर्स्थापित गर्न अपनाएको यो शैलीले कैदीहरूलाई पुनः अपराधको बाटोतर्फ अग्रसर हुनबाट निरुत्साहित गरेको छ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने सरकारी नीतिलाई व्यवहारिक बनाउन विभिन्न खाले सिपमूलक तथा सामाजिक शिक्षा प्रदान गर्नु आवश्यक छ, जसले कैदीबन्दीको क्षमता विकास हुने र आपराधिक मनोवृत्ति पनि परिवर्तन हुने देखिन्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अबको एक वर्ष मालपोत तथा नापी कार्यालयमा बिचौलियाहरूलाई निषेध गर्ने दावी गर्नुभएको छ। शुक्रबार नापी कार्यालय भक्तपुरले सुरु गरेको ज्येष्ठ नागरिक सहायता कक्षको उद्घाटन गर्दै मन्त्री अर्यालले जनताको प्रत्यक्ष काम गर्न संस्थाले जनताको सम्पत्तिको सुरक्षा गर्न बिचौलियाको निषेध गर्ने बताउनु भएको हो। देशभरका मालपोत तथा नापी कार्यालयमा एक वर्षभित्र नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाहलाई चुस्त बनाइने र 1.5 वर्षभित्र प्रविधि मैत्री कार्यालय बनाएर स्थानीय तहलाई हस्तान्तरण गर्ने मन्त्री अर्यालको योजना रहेको छ।
हाम्रा मालपोतहरूसित छ भने त्यति धेरै लापरवाही गर्ने अनि चाहिँदा नचाहिँदा मान्छेहरू भित्र छिराउने अनि मठ बढाउन पनि तिनै जाने, लतार र लुतुर चतार र चुतुर गर्ने, यो ढङ्गले जनताको सम्पत्तिको रक्षा गर्न सकिन्छ? सकिँदैन। त्यसैले सेवाग्राही र कर्मचारी बाहेक गेटबाट बन्द, हामीले यो ढङ्गले भनेको। तेस्रो पक्षलाई पुरै गेटबाट निषेध गर्नुहोस्।
मन्त्री अर्यालले भक्तपुरका नापी र मालपोत कार्यालयको गतिविधिको प्रत्यक्ष अवलोकन गरी सेवा प्रवाहबारे जानकारी लिनुभएको थियो। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार विरुद्ध आन्दोलन गर्नुको विकल्प नरहेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता महतोले सरकारले 2/3 जनमतको दुरुपयोग गरेकाले पनि सरकार विरुद्ध आन्दोलनमा जाने निर्णय लिनु परेको स्पष्ट पार्नुभयो। नेता महतोले आन्दोलन गर्दा रेशम चौधरीलाई सरकारले जन्म कैदको सजाय दिने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
बसिराख्नु भएको छ, उहाँबाट सिक्नु पर्दैन। 40 सूत्रे लिएर जाँदाखेरि त्यही त धन्दा भएको थियो नि त्यति बेला। अहिले केपीजीले के गर्यो? त्यही धन्दा त हो। प्रतिबन्ध लगाइदिने सबलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई आफ्नो दूत बनाएर मधेसमा पठाएको आरोप पनि नेता महतोले लगाउनुभयो। गण्डकी प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय खोल्ने प्रक्रिया अगाडि बढाएको छ। विश्वविद्यालय स्थापनाका लागि कुल 7 अर्ब 94 करोड 80 लाख लाग्ने प्रारम्भिक लागतको अनुमान गरिएको छ। तनहुको बेल चौतारामा स्थापना गरिने विश्वविद्यालयको प्रारम्भिक लागत अनुमान सहित डाक्टर तीर्थ थापा संयोजकत्वमा गठित कार्यदलले प्रदेश सरकारलाई प्रतिवेदन बुझाएको छ। सरकारले गण्डकी विश्वविद्यालयको डीपीआर ढाँचा लगायतको काम गर्न यो आर्थिक वर्षमा 1 करोड रुपैयाँ विनियोजन गरेको छ भने गएको बाँकी अवधिको बजेट मार्फत 50 लाख रुपैयाँ छुट्याएको छ। प्राकृतिक विज्ञान, प्राविधिक तथा व्यवहारिक व्यवस्थापन, समाजशास्त्र, मानवशास्त्र, प्रविधि, इनोभेसन र शिक्षामा ब्याचलर, मास्टर, एमफिल र पीएचडी गराउने गरी विश्वविद्यालय सञ्चालन गर्ने सरकारको योजना छ। विश्वविद्यालय सञ्चालनको प्रारम्भिक वर्षहरूमा प्रमुख स्रोत प्रदेश सरकारको अनुदान परिचालन हुने बताइएको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 मा रहेको कञ्चन सेकेन्डरी इङ्ग्लिस स्कुलले नयाँ वर्ष 2076 को शुभकामना आदान प्रदान तथा उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार विद्यालय प्राङ्गणमा विशेष कार्यक्रमको आयोजना गरी उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरिएको हो। कार्यक्रममा उपस्थित रहनुभएका प्रदेश नम्बर 3 का सांसद चेत बहादुर सञ्जेलले विद्यालयले बेलाबखत आयोजना गर्ने अतिरिक्त क्रियाकलापहरूले विद्यार्थीको मनोबल उच्च बनाउने बताउनुभयो। विद्यालयले पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाउनु पर्ने प्रदेश सांसद सञ्जेलले उल्लेख गर्नुभयो।
विद्यालयमा धेरै लामो समयदेखि नै धेरै पुराना शिक्षकहरू पनि हुनुहुन्छ। विद्यार्थीहरूको यहाँको योभन्दा अगाडिका रिजल्टहरूलाई हेर्ने हो भने पनि यो विद्यालयले राम्रो रिजल्ट ल्याउन सफल भएको छ। यहाँबाट जुन विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न गएका छन् ती विद्यार्थीहरूको पनि एकदम राम्रोसँग उच्च शिक्षा हासिल गरिरहेका छन्। यहाँ कतिपय डाक्टर छन्, इन्जिनियरहरू छन्, विभिन्न।
कार्यक्रममा वर्षभरि अतिरिक्त क्रियाकलापमा उत्कृष्ट विद्यार्थीलाई पुरस्कार प्रदान गर्नुका साथै पढाइमा A+ ल्याउने विद्यार्थीलाई मेडल प्रदान गरिएको थियो। कार्यक्रममा एसईई 2074 मा उत्तीर्ण भएका विद्यार्थीलाई सम्मान समेत गरिएको विद्यालयका संस्थापक प्रिन्सिपल नवराज महतले बताउनुभयो।
गरेका अतिरिक्त क्रियाकलापका उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, अहिलेको ग्रेडिङ सिस्टम अनुसार A+ ल्याउने विद्यार्थीलाई मेडलले सम्मान गर्ने र वर्ष दिनभरि बच्चाले सिकेका डान्स, म्युजिक, ड्रइङ यस्ता अतिरिक्त फाँटमा भएका प्रतिभाहरूलाई सम्मान गर्ने ढङ्गले अभिभावकहरूको व्यापक उपस्थितिमा विद्यार्थीको प्रतिभा देखाउने ढङ्गले हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। आज पनि त्यही कार्यक्रम हो जहाँ हामीले एसईई 2074 मा
कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। 2048 सालमा स्थापना भएको विद्यालयले व्यावहारिक ज्ञान प्रदान गर्दै आएको दावी गरेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba Ultra Premium OPC Cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
Shrestha Tailoring since 1975.
धौलाश्री बहुउद्देश्यीय सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा भव्य कार्यक्रमको आयोजना गरी साधारण सभा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मैनालीले सहकारीको ऐन पारित भएसँगै सरकारले सहकारी नियमावली अन्तर्गत सहकारी संस्था गठन, वर्गीकरण, एकीकरण, बैंक कारोबार लगायत कर्जा सुरक्षाका कुराहरू कसरी गर्ने भन्ने विषयलाई समेत समावेश गरेर नियमावली बनाउन लागेको बताउनुभयो।
यो गतिशील सहकारी मुभमेन्टलाई अगाडि बढाउनको लागि सहकारी ऐन 2074 लिएर आयौँ हामीले। हुन त केही सहकारी कर्मी साथीहरूले अझै गतिशील बनाउनुपर्छ, यसले कतिपय सहकारीका कुराहरूलाई अझै सम्बोधन गर्न सकेन भनिरहनु भएको छ। यसको लागि अध्ययन अनुसन्धानको पाटो गर्नको लागि मैले मेरो
कार्यक्रममा धौलाश्री बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष यमबहादुर श्रेष्ठले सहकारीको विधान अनुसार वार्षिक साधारण सभा गरिएको बताउनुभयो।
निक्षेपकर्ताहरूलाई हामी सम्मान गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यसै गरी चाहिँ संस्थाका सेयरधनी मध्येबाट जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँलाई सम्मान गरेका छौँ। र अर्को चाहिँ हामी वर्षभरिमा सहकारी सम्बन्धी विभिन्न किसिमका चाहिँ समाचार सङ्कलन सम्प्रेषण गरेर वास्तव सहकारी कर्मीहरूलाई सचेत बनाउने।
कार्यक्रममा सरोकार क्षेत्रका विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। अब खेल समाचार। नयाँ वर्ष अर्थात् आउँदो वैशाख 1 गतेका दिन अब धनगढी दौडिन्छ हाफ म्याराथन दौडको छैटौं संस्करणको तयारी पूरा भएको छ। आयोजक धनगढी जेसिसले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारीबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा हाफ म्याराथन प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जानकारी दिएको हो।
पूर्ण सबै व्यापारिक क्षेत्र, पर्यटक क्षेत्रलाई ओगटेको र जुन विभिन्न हाम्रो जिल्लाहरू छन् त्यहाँबाट सब बासिन्दाहरू यहाँ धनगढीमा उपस्थित हुनुहुन्छ। उहाँ सबै जिल्ला यो विकास धनगढीबाट सुरु गरेर सबै जिल्ला हामी विकास पुर्याउनुपर्छ, पर्यटकलाई पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो नयाँ वर्षको जोग जागर युवाहरू, विभिन्न किसिमका व्यक्तित्वहरूले जोस आफ्नो।
प्रतियोगिताको पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने जनाइएको छ। प्रतियोगितामा खुलातर्फ प्रथम हुनेले 55,555, दोस्रोले 33,333 र तेस्रो हुनेले 22,222 रुपैयाँ पुरस्कार पाउनेछन्। त्यस्तै कर्पोरेट र संचारतर्फ प्रथम, द्वितीय र तेस्रो हुनेले क्रमशः 5,555, 3,333 र 2,222 रुपैयाँ पुरस्कार पाउनेछन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको महेन्द्रनगर बस पार्कमा यात्रुलाई दुःख दिने प्रवृत्ति रोक्न पहल सुरु। यात्रुलाई शास्ति दिने प्रवृत्तिको अन्त्य गर्ने सरोकारवालाहरूको उद्घोष। वनस्पति विभागको 59औं वार्षिक उत्सव तथा 20औं वनस्पति दिवस सम्पन्न। वानस्पतिक स्रोतको सदुपयोग गरी समृद्ध राष्ट्र निर्माणमा लागि परेको उल्लेख। सुनसरीको झुम्का कारागारद्वारा कैदीहरूलाई सुधार्न कारागारभित्रै सिपमूलक तालिम प्रदान। समाजमा पुनर्स्थापित गर्न सघाउ पुर्याउने विश्वास। प्रादेशिक विश्वविद्यालय खोल्न गण्डकी प्रदेश सरकार लागि पर्दै स्थापनाका लागि कुल 7 अर्ब 94 करोड 80 लाख लाग्ने प्रारम्भिक अनुमान। र कैलालीको धनगढीमा वैशाख 1 गते हुने हाफ म्याराथन प्रतियोगिताको तयारी पूरा। विभिन्न विधाका प्रथम, द्वितीय र तृतीयलाई नगदसहित पुरस्कार प्रदान गरिने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।